भोलिदेखि Nepal Premier League NPL season 2 सुरु हुन लागेको छ। यो चोटिबाट हामीले एनपिएल चाहिँ युट्युबमा हेर्न पाउँदैन है। हामीले हेर्नको लागि पैसा तिर्न पर्ने हुन्छ। मोबाइलमा हेर्नको लागि हामीले पैसा तिर्न पर्ने हुन्छ, नत्र हेर्न पाउँदैन है। तपाईँको घरमा टिभी छ भने तपाईँहरूले स्टार स्पोर्टबाट एनपिएल हेर्न सक्नुहुन्छ, एनपिएलको लाइभ हेर्न सक्नुहुन्छ। तर हामीले चाहिँ युट्युबमा चाहिँ हेर्न पाउँदैन है यो चोटि। त्यसको लागि तपाईँहरूले 300 तिर्न पर्ने हुन्छ। होल म्याचको लागि तपाईँहरूले 300 तिर्न पर्ने हुन्छ। यो चोटिबाट तपाईँहरूले एनपिएल लाइभ हेर्नको लागि है, मोबाइलमा लाइभ हेर्नको लागि तपाईँहरूले डिसहोमको एप डिसहोम गोबाट हेर्न पर्ने हुन्छ। यसमा तपाईँहरूले 300 तिरेपछि तपाईँहरूले होल म्याच हेर्न सक्नुहुन्छ है। होल म्याच तपाईँहरूले होल म्याचको लाइभ हेर्न सक्नुहुन्छ। यो चिज चाहिँ युट्युबमा आउँदैन। योभन्दा अगाडि चाहिँ हामीले फ्रीमा हेर्न पाएका थियौँ युट्युबमा। डिसहोमको च्यानल एक्सन स्पोर्ट एचडीबाट हामीले फ्रीमा हेर्न पाएका थियौँ। तर यो चिज चाहिँ हामीले पैसा तिर्न पर्ने हुन्छ है। 300 मात्रै रहेको छ, धेरै महँगो पनि छैन। तपाईँहरूले 300 तिरेपछि तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ लाइभ। तपाईँहरूले मोबाइलमा एनपिएलको लाइभ हेर्नको लागि तपाईँहरूले आफ्नो मोबाइलको गुगल प्ले स्टोर खोल्नुहोला। त्यसपछि तपाईँहरूले सर्च बक्समा गएर तपाईँहरूले डिसहोम गो भनेर तपाईँले सर्च गर्नुहोला। त्यसपछि तपाईँहरूले यो एप देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले यो एप आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। त्यसपछि तपाईँहरूले ओपन गर्नुहोला। मैले चाहिँ पहिले नै इन्स्टल गरेर आइसकेको छु। त्यसपछि तपाईँहरूले ओपन गर्नुहोला। मैले पनि ओपन गर्छु। त्यसपछि तपाईँहरूले कन्टिन्यू भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले नोटिफिकेसन एलो गर्न चाहनुहुन्छ भने एलो गर्नुहोला, नत्र don't yellow भनेर यसमा क्लिक गर्नुहोला। म चाहिँ डन्ट एलोमा क्लिक गर्छु। त्यसपछि तपाईँहरू चाहिँ मोर भन्ने चाहिँ यसमा क्लिक गर्नुहोला है। त्यसपछि तपाईँहरूले चाहिँ आइडी गराउन पर्ने हुन्छ। लगइन भनेको चाहिँ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले आफ्नो मोबाइल नम्बर दिनुहोला। त्यसपछि तपाईँहरूले I'm not robot भनेको चाहिँ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले कन्टिन्यू भनेको चाहिँ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको मोबाइलमा चाहिँ ओटिपी कोड आउँछ, त्यो ओटिपी कोड तपाईँले यहाँ इन्टर गर्नुहोला है। त्यसपछि तपाईँहरूले एउटा पासवर्ड गराउनुहोला। त्यसपछि तपाईँहरूले I'm not robot भनेको छ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले सेभ भनेको छ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको एकाउन्ट चाहिँ बन्यो। तपाईँहरूले गुगलमा सेभ गर्न चाहनुहुन्छ भने पासवर्ड तपाईँले सेभ गर्न सक्नुहुन्छ। म चाहिँ सेभ गरेँ। त्यसपछि तपाईँहरूले प्याकेज किन्नको लागि है, एनपिएल प्याकेज किन्नको लागि तपाईँहरूले मोर भनेको छ यसमा क्लिक गर्नुहोला फेरि। त्यसपछि तपाईँहरूले सब्सक्राइब now भनेको छ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ एनपिएल सिजन पास भनेको छ है, देख्न सक्नुहुन्छ। अल म्याच अल एक्सेस भनेको छ है। Watch on mobile TV and web भनेको छ। वान डिभाइस, एउटा डिभाइसमा मात्रै हेर्न सक्नुहुन्छ है। तपाईँहरूले पर्चेस गरिसकेपछि फुल एचडी हुन्छ। यसको पैसा चाहिँ 300 लाग्छ, तपाईँले यहीँ देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले चुज प्लान भनेको छ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले कुन माध्यमबाट पैसा तिर्ने हो त्यो सेलेक्ट गर्नुहोला। तपाईँहरूले खल्तीबाट तिर्ने हो भने तपाईँहरूले खल्तीमा सेलेक्ट गर्नुहोला। तपाईँहरूले इसेवाबाट तिर्ने हो भने तपाईँहरूले इसेवा सेलेक्ट गर्नुहोला। तपाईँहरूले कार्डबाट पैसा तिर्ने हो भने तपाईँले भिसा कार्डबाट पैसा तिर्ने हो भने तपाईँले त्यसमा क्लिक गर्नुहोला। म चाहिँ इसेवा सेलेक्ट गरेँ। त्यसपछि तपाईँहरूले सब्सक्राइब now भनेको छ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले इसेवाको नम्बर र इसेवाको पिन नम्बर राख्नुहोला। त्यसपछि तपाईँहरूले लगइन भनेको छ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको मोबाइलको म्यासेजमा ओटिपी कोड आएको होला, तपाईँहरूले त्यो ओटिपी कोड यहाँ इन्टर गर्नुहोला है। जस्तै मेरोमा आइसकेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ 168741 रहेको छ। म चाहिँ यो इन्टर गर्छु, तपाईँहरूले इन्टर गर्नुहोला आफ्नो मोबाइलको म्यासेजमा आएको ओटिपी। त्यसपछि तपाईँहरूले भेरिफाई एन्ड कन्फर्म भनेको छ यसमा क्लिक गर्नुहोला। त्यसपछि हेर्न सक्नुहुन्छ मेरो चाहिँ सक्सेस भएको छ है। तपाईँले यहाँ देख्न सक्नुहुन्छ सक्सेस पेड भनेको छ, तपाईँले ओकेमा क्लिक गर्नुहोला। मलाई चाहिँ डिसहोमबाट म्यासेज पनि आएको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो Dishoom subscription NPL season pass has been activate भनेको छ है। मेरो चाहिँ एक्टिभेट भएको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। एक्सपायरी डेट पनि देखाएको छ। अहिले चाहिँ म्याच सुरु हुने कुरा चाहिँ भएन। तपाईँहरूले म्याच सुरु भइसकेपछि लाइभ टिभी भनेको छ यसमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ है। योभन्दा अगाडि चाहिँ एक्सन स्पोर्टबाट आएको थियो युट्युबमा, त्यस कारणले अहिले पनि डिसहोमको चाहिँ यो एक्सन स्पोर्टबाटै आउँछ होला जस्तो लाग्छ। भोलि थाहा हुन्छ है कुन च्यानलमा आउँछ, त्यो चाहिँ थाहा भएन अहिले। भोलि चाहिँ तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ कुनमा आउँछ, त्योबाट तपाईँले हेर्न सक्नुहुन्छ है। यसरी तपाईँहरूले एक्टिभ गर्न सक्नुहुन्छ एनपिएल सिजन पास। आजको भिडियो यति नै रहेको छ। तपाईँहरूलाई यो भिडियो मन पर्यो भने तपाईँले भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।